नमस्ते, स्वागत छ तपाईहरुलाई विकली टेक्निकल रिपोर्टमा, जुन हप्ताको आइतबार आउने गर्दछ। एक हप्ताको कारोबार सकिएपछि अर्को हप्ता स्टार्टिङ हुनुभन्दा एक दिन अगाडि आउने गर्दछ, ताकि तपाईहरुलाई विकली रिपोर्टबाट चाहिँ आगामी हप्ता कुन सब इन्डेक्सले पर्फर्म गर्नेवाला छ, कुन चाहिँ तपाईको स्टक राम्रो देखिनेवाला छ र नेप्सेको फर्मेसन के छ अबको हप्ताको लागि भनेर बुझ्नको लागि थप सहयोग होस् भन्ने अपेक्षाका साथ यो विकली रिपोर्ट चाहिँ लिएर आउने गर्दछु प्रत्येक हप्ता। लागौँ अब चार्टतर्फ नै। चार्टतर्फ लाग्दै गर्दा नेप्सेको विकली टाइम फ्रेमको चार्ट हो। गएको हप्ता पनि नेप्सेले खासै राम्रो पर्फर्म गरेन, 31.38 अङ्क घटेको छ विकली टाइम फ्रेममा। भोल्युम 23.07, 23 अर्ब 7 करोडको ट्रान्जेक्सन छ। विकली टाइम फ्रेममा नेप्सेको आरएसआई रहेको छ तपाईँको 48.72 भने म्याक्डीबाट चाहिँ तपाईँको सेल सिग्नल भ्यालिड छ। इन्डिकेटर वाइज म्याक्डीले हेर्दा विक देखिन्छ, आरएसआई पनि तपाईँको पावरफुल देखिँदैन, भोल्युम पनि तपाईँको दुई हप्तामा राम्रै सेलिङ देखिन्छ। नेप्सेमा तपाईँको खासै राम्रो मोमेन्टम देखिएको छैन विगत एक डेढ महिनाको टाइम फ्रेममा। र नेप्सेको क्यान्डललाई हेर्दै गर्दा र क्यान्डलबाट जज गर्दै गर्दा चाहिँ यहाँ के देखिन्छ भने एउटा ट्रेन्ड लाइन सपोर्ट चाहिँ तपाईँको अझै पनि भ्यालिड छ, जुन तपाईँको योभन्दा तलतिर क्लोजिङ दियो यो पटकलाई, अब दिइसकेको भनेर चाहिँ प्रुफ भइसकेको छैन, जुन चाहिँ ट्रेन्ड लाइनकै बेसमा बसेको छ। र ट्रेन्ड लाइनकै बेसमा बस्दै गर्दा नेप्सेले तपाईँको यो रिसेन्टली 2669को क्यान्डललाई चाहिँ रियाक्सन गरिसकेको छ, जुन चाहिँ रियाक्सन गरिसकेपछि तपाईँको स्ट्रङ हुनुपर्ने हो, बिस्तारै मोमेन्टम जानुपर्ने थियो, तर के भइदियो त भन्दा जान सकेन। अब जान नसक्दाखेरि विकली टाइम फ्रेमबाट के देखिन्छ भने यो हप्ताको लागि चाहिँ 2669 चाहिँ लो पोइन्ट भयो, 2669सम्म आउन सक्ने सम्भावना देखियो। यसलाई मिटिगेसन गरिसकेको हुनाले यदि अब तल आयो भने चाहिँ यो पोइन्टमा सायद नरोकिन सक्छ मेरो साइडबाट है। जुन चाहिँ तपाईँको यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, लगभग छचोटि टच गरिसकेको छ। 6 हप्ता चाहिँ यही रेन्जलाई टेस्ट गरिसकेको छ। त्यो टेस्ट गरिसकेको हुनाले चाहिँ तपाईँको अब टेस्ट गर्न आउँदा चाहिँ सायद यो ब्रेक हुने सम्भावना प्रबल देखिन्छ। इनकेस अबको हप्ता यो गएको हप्ताको लो 2701 भन्दा बिलो आउँछ भने चाहिँ यो 2669मा चाहिँ मेरो साइडबाट चाहिँ सायद नरोकिन सक्छ र त्यस्तो भएको खण्डमा चाहिँ नेप्से तपाईँको 2600सम्म आउने देखियो। पहिलो पोइन्ट, पहिलो ब्याक हुने पोइन्ट चाहिँ 2600देखि 2640को रेन्जमा आउन सक्छ यदि अबको हप्ता 2701 भन्दा बिलो क्लोजिङ दियो भने। अब यहाँबाट माथि जाँदै गर्दा चाहिँ तपाईँको नेप्से अब तल आएन, साइडवेज बस्यो, बिस्तारै माथि गयो भने चाहिँ 2802 पहिलो टार्गेट रहनेछ, 2802। सेकेन्ड टार्गेट चाहिँ तपाईँको 2880 नै रहनेछ। यही रेन्जमा लगभग नेप्से डेढ महिना खेलिसकेको छ, त्यसैले योभन्दा माथिको टार्गेटलाई अहिले नै एक्सपेक्टेसनमा नहाल्नु होला। मोमेन्टम स्ट्रङ आउनको लागि इच एन्ड एभ्री चिज पोजिटिभ हुनु पर्यो, म्याक्डी पोजिटिभ हुनु पर्यो, आरएसआई पोजिटिभ हुनु पर्यो, बाइङ प्रेसर आउनु पर्यो, क्यान्डल तपाईँको फर्मेसन ग्रिनमा हुनु पर्यो, बुलिस क्यान्डल बन्नु पर्यो। अब त्योभन्दा बाहेक तपाईँहरू अरू इन्डिकेटर हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड पनि पोजिटिभ हुनु पर्यो, इचिमो क्लाउड पनि पोजिटिभ हुनु पर्यो। इच एन्ड एभ्री जतिवटा इन्डिकेटर छ सबै इन्डिकेटरमा सबैभन्दा धेरै हेरिने र बजारमा सबैभन्दा धेरै रुचाइएको इन्डिकेटर सबै के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो। जबसम्म त्यस्तो माहौल बन्दैन तबसम्म माथि जाने सम्भावना के देखियो, माथि जाने सम्भावना कमै देखियो, साइडवेज बस्न सक्छ यसरी नै एक डेढ महिना बसे जस्तै गरी, र तल आउने सम्भावना पनि उत्तिकै रहन्छ मेरो साइडबाट हेर्दा। र यो हप्ता पनि नेप्सेले यही पेरिफेरीमा घुम्ने गर्ने, सरी यही पेरिफेरीमा चाहिँ नेप्से तपाईँको मुभ अन हुनसक्छ। जुन चाहिँ 2880 ब्रेक गरिदियो भने चाहिँ सायद माहौल अलिकति राम्रो हुनसक्छ। यदि गरेन, यही रेन्जभित्रै ट्र्याप भयो भने चाहिँ सायद यो हप्ता पनि त्यस्तो राम्रो पर्फर्मेन्स चाहिँ सायद नआउन सक्छ। त्यसैले नेप्सेको आधारमा त ट्रेड गर्ने त होइन, तर नेप्सेलाई आधार मानेर आफ्नो स्टकको वे बढ्ने अथवा घट्नेलाई चाहिँ प्रमाणित गर्न सकिन्छ अथवा अनुमान लगाउन सकिन्छ। त्यो रिजनले गर्दा चाहिँ नेप्सेलाई त हेर्नै पर्यो। प्लस तपाईँले लिन खोज्नु भएको स्टक प्लस तपाईँले लिन खोज्नु भएको स्टकको सब इन्डेक्सलाई चाहिँ वाच गरेर लिन सकियो। अब मोटामोटी भन्नुपर्दा मेरो साइडबाट चाहिँ स्विङ ट्रेडको माहौल बनिसकेको छैन। पोजिसन ट्रेड र यो तपाईँको सरी डिभिडेन्ड आउने टाइम भएको हुनाले चाहिँ डिभिडेन्ड क्यापेसिटी राम्रो भएको कम्पनी प्लस 2-4 महिना वेट गर्छु म दसैँको टाइमसम्म वेट गरेर सेल गर्ने माहौल खोज्छु। त्यो टाइमसम्म, अहिलेको टाइमदेखि दसैँको टाइमसम्ममा चाहिँ कुनै मोमेन्टम बन्छ भने चाहिँ म बाई गर्छु भन्नुहुन्छ भने चाहिँ सायद स्टक हेर्न मिल्यो। तर त्यसको लागि तपाईँले डिभिडेन्ड हिस्ट्री राम्रो भएको, फन्डामेन्टल्ली राम्रो, अर्निङ पर सेयर राम्रो, इच एन्ड एभ्री फन्डामेन्टलमा हेरिनुपर्ने इन्डिकेटर राम्रो, प्लस टेक्निकलमा चाहिँ तपाईँको प्राइसमा लो आएको र बिस्तारै ब्याक हुने यस्तो सिग्नल दिएको स्टक चाहिँ पिक गर्नुहोला। नेप्से पनि यो हप्ताको लागि चाहिँ यही पेरिफेरीमा घुम्ने देखिन्छ र यो पेरिफेरी ब्रेक भयो तलतिर अथवा माथितिर भने चाहिँ मोमेन्टम स्ट्रङ आउनेछ, तल ब्रेक भए पनि अथवा माथि ब्रेक भए पनि मेरो साइडबाट है। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा पहिलो रहेको छ हाइड्रो पावर। हाइड्रो पावर पनि इन्डिकेटर वाइज विकली टाइम फ्रेममा राम्रो देखिँदैन, भोल्युम तपाईँको नेप्से जस्तै जस्तै नै देखिन्छ। अब त्योभन्दा पनि यसमा पनि मैले क्यान्डललाई नै हेर्न चाहेँ। क्यान्डललाई हेर्दै गर्दा चाहिँ यसले पनि रिसेन्टली जुन नेप्सेले टेस्ट गरे जस्तै यो रिसेन्ट लो क्यान्डललाई चाहिँ लङ टाइम टेस्ट गरिसकेको छ। 3628को क्यान्डललाई टेस्ट गरिसकेको छ। 3628सम्म सायद यो पनि आउन सक्यो यदि 3813 छ ब्रेक भएर तल आएको खण्डमा। अब यहाँ पनि तपाईँको नेप्से जस्तै 3730 छ लो, जुन चाहिँ तपाईँको टेस्ट गरेको लो 3628को लोलाई चाहिँ टेस्ट गरिसकेको लो चाहिँ 3730 भएको हुनाले अबको हप्ता 3730 ब्रेक गर्छ भने 3628सम्म आउन सक्यो। आउँदैमा नेप्सेमा भने जस्तै रोकिन पनि सक्छ, नरोकिन पनि सक्छ। अब रोकियो भने त राम्रो हो, यदि रोकिएन भने चाहिँ तपाईँको तलतिर आउने सम्भावना रह्यो, जुन चाहिँ 3417देखि 3502 रहनेछ। र इनकेस नेप्से जस्तै यो पनि बिस्तारै रिभर्सल सङ्केत दियो, अब माथि जान्छु भनेर इन्डिकेट गर्यो भने चाहिँ 3978 चाहिँ पहिलो टार्गेट र सेकेन्ड टार्गेट चाहिँ यो हाइड्रो पावर सब इन्डेक्सको अल टाइम हाई पोइन्ट 4151 रहनेछ। इनकेस तपाईँको लो ब्रेक गरेर तलतिर आयो भने चाहिँ वाच लिस्टमा राख्नुहोला, माथि जान्छ भने चाहिँ कृपया पार्सियल्ली प्रफिट बुक गर्नुहोला र बजारमा चाहिँ जोगिँदै जोगिँदै निस्किनु होला। यहाँ फेरि उल्टो ट्रेन्ड छ नेपालमा, घट्न थाल्यो भने आत्तिएर सेलतर्फ हेर्ने, बढ्न थाल्यो भने चाहिँ एकदम कन्फिडेन्ट लेभल बिल्डअप गरेर चाहिँ हतार हतारमा बाई गर्ने, त्यो चाहिँ रङ हुन्छ मेरो साइडबाट। तपाईँलाई किन्न मन छ भने पनि थोर थोरै किन्नुहोस्, बेच्न मन छ भने पनि थोर थोरै बेच्नुहोस्, अथवा माहौल बिग्रिने जस्तो देखियो भने चाहिँ बेच्न चाहिँ हतारै गर्नुपर्छ। किन्नलाई चाहिँ तपाईँले बरु वेट गर्न मिल्यो, बढेपछि किन्ने होइन घटेपछि किन्नुहोस्, बढ्न थाल्यो भने बरु बेच्नेतर्फ चाहिँ ध्यान दिनुहोला। इच एन्ड एभ्री सब इन्डेक्समा प्लस इच एन्ड एभ्री स्टकमा एभ्री टाइम। हाइड्रो पावर चाहिँ यही पेरिफेरीमा देखियो। अर्को रह्यो म्याग्निफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसले चाहिँ बुलको इन्डिकेट गरेको थियो र यसमा मोमेन्टम अझै पनि बाँकी छ भनेर भन्दा फरक नपर्ला। म्याग्डीले चाहिँ सेल सिग्नल दिएको छ, आरएसआई तपाईँको पोजिटिभ नै छ, भोल्युम पनि बिस्तारै ड्राई हुँदैछ, प्रफिट बुकिङ लेभल एउटा पार्ट अफ भ्यूबाट हेर्दा चाहिँ सायद सिद्धिएको हो कि जस्तो चाहिँ देखिन्छ। र यसमा अब नयाँ आइपिओहरू प्राय कम्पनी खुल्ने क्रम जारी भएको हुनाले यो सब इन्डेक्सलाई चाहिँ तपाईँको धेरै तल ल्याउन सकेको छैन। र मेरो साइडबाट चाहिँ यो सब इन्डेक्स मेरो साइडबाट भन्नुपर्दा चाहिँ लगभग यो माथिल्लो रेन्जसम्म चाहिँ गयो भने 11,504 पहिलो टार्गेट अथवा त्यहाँसम्म पुग्ने देखियो अबको हप्ता। र भ्यालिड करेक्सन मेरो साइडबाट विकली टाइम फ्रेमबाट हेर्दै गर्दा 10,383देखि 10,722 छ। यो जोनमा चाहिँ सायद ट्र्याप हुनसक्छ म्याग्निफ्याक्चरिङ इन्डेक्स। बाइङको लागि चाहिँ तपाईँलाई रिकमेन्डेसन छैन। अर्को सब इन्डेक्स रहेको छ फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स तपाईँको केही हलचल गरे जस्तो देखिन्छ। नेप्से तपाईँको स्ट्रङ नहुँदा चाहिँ एभ्री टाइम फाइनेन्स चल्ने गर्दथ्यो, त्यही सिनेरियो चाहिँ कपी पेस्ट देखिन्छ र यो हप्ता पनि फाइनेन्स इन्डेक्सलाई विशेष वाच गर्नुहोला। म्याग्डीले चाहिँ बाई सिग्नल दिन दिन खोजेको छ विकली टाइम फ्रेममा, जुन चाहिँ यो कन्भर्जन लाइनभन्दा माथि बाइङ दियो भने चाहिँ स्ट्रङ बाईको रूपमा मानिन्छ, जुन चाहिँ म्याग्डीको थ्रुबाट फाइनेन्स इन्डेक्समा दिन लागेको छ विकली टाइम फ्रेमको आधारमा। आरएसआई हेर्नुहुन्छ भने विकली टाइम फ्रेममा 52.73 बिन्दुमा छ। आरएसआई ठिकै छ, जस्तो खालको क्यान्डल फर्मेसन छ त्यस्तै देखिन्छ, केही चेन्जेस देखिँदैन। भोल्युम पनि तपाईँको ठिकै छ, एक हप्ता राम्रो भोल्युम आयो भने गएको हप्ता चाहिँ सेलिङ भोल्युम आयो 2 अर्ब 42 करोडको, किनकि फाइनेन्स इन्डेक्स एउटा ठुलो टप जुन तपाईँको 4129 अल टाइम हाई लगाएको थियो, जुन चाहिँ 2-3 वर्ष अगाडि, सरी 2 वर्ष अगाडि भनौँ न, 2024 अगस्त 18 पछि त्यसपछि कन्टिन्यू फल आउँदै गर्दा अब यसमा कतिजना मान्छे, कतिजना व्यक्तिहरू लगानीकर्ताहरू फस्नु भएको थियो र फाइनेन्स इन्डेक्स बिस्तारै बढ्ने क्रम जारी रहँदा चाहिँ यसबाट चाहिँ बेचेर निस्किनु भयो जस्तो सिनेरी देखियो यो हप्ताको लागि। र फाइनेन्स इन्डेक्स तपाईँको यहाँ लगभग 5-6 हप्ता ट्र्याप भएको छ विकली टाइम फ्रेमबाट हेर्दा। डेलीबाट हेर्दाखेरि त्यो तपाईँको क्लियर भ्यू नदेखिए पनि विकलीबाट चाहिँ राम्रो क्लियर भ्यू देखिन्छ। 2316देखि 2430को रेन्जमा चाहिँ लगभग 6-7 हप्ताभन्दा बेसी ट्र्याप भयो र बिस्तारै माथि जाँदै गर्दा रिसेन्ट हाईलाई ब्रेक गर्यो। र अबको हप्ता पनि यो 2430देखि 2316को रेन्जमा ट्र्याप हुन आउँछ भने नियरली स्टप लस राखेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। होइन तपाईँसँग अलरेडी कम्पनी छ भने पनि तपाईँले केही टाइम वेट गर्न सक्नुहुन्छ। फाइनेन्स चाहिँ नेप्से नबढेको खण्डमा चाहिँ तपाईँको मोमेन्टम आउने सम्भावना प्रबल देखिन्छ, किनकि लङ टाइमपछि चल्न खोजेको छ।
र माथि जान्छ भने पहिलो टार्गेट चाहिँ गएको हप्ताको हाई 2583लाई लिन सकियो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले 2718लाई लिनु पर्यो। यदि माथि जान्छ भने प्रफिट बुकतर्फ नै हेर्नु पर्यो, तपाईँले बाइङको लागि वेट गर्नु पर्यो मेरो साइडबाट। तल आउँछ भने चाहिँ यो 2487देखि तल क्लोजिङ दिने यस्तो सिनेरियो बनायो भने चाहिँ तपाईँले तल प्राइसमा कुर्न सक्नुहुन्छ। होइन तल आएन यो, अब यो तपाईँको तल आएन, रिसेन्ट लो 2458लाई नै लो लिएर चाहिँ तपाईँको बिस्तारै रिब्याक हुने सिग्नल दियो भने चाहिँ तपाईँले day time frame 1 hour, 15 minutes, 30 minutes, 5 मिनट्समा गएर भेरिफाई गर्दै हायर हाई कन्फर्मेसन भइसकेपछि तपाईँले त्यो प्राइस रेन्जमा, सरी त्यो टाइम फ्रेममा गएर चाहिँ तपाईँले क्यालकुलेसन गरेर मोमेन्टम कुनमा छ, फाइनेन्स इन्डेक्सको स्टक तपाईँको प्राय बढ्ने बेलामा एकैचोटि धेरैवटा स्टकमा मोमेन्टम आउँछ, लगभग प्राय सबै नै बढ्छ, घट्दा पनि लगभग सबै घट्ने भएको हुनाले जुनमा मोमेन्टम स्ट्रङ देखिन्छ, बाइङ प्रेसर देखिन्छ, भोल्युम हेभी देखिन्छ र टार्गेट धेरै देखिन्छ क्यान्डल वाइज अथवा चार्ट वाइज हेर्दै गर्दा भने तपाईँले स्टप लसलाई राखेर चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ। यो हप्ता पनि नेप्से नबढेको खण्डमा फाइनेन्स इन्डेक्सलाई चाहिँ विशेष वाच गर्नुहोला मेरो साइडबाट। अर्को रह्यो non life insurance. Non life insurance पनि इन्डिकेटर वाइज त्यस्तो पोजिटिभ छैन। म्याक्डीले चाहिँ यसमा पनि बाई सिग्नल चाहिँ दिएको छ। लङ टाइमपछि यो पनि चल्न खोजे जस्तो चाहिँ गरेको छ, जुन चाहिँ तपाईँको मोमेन्टम हलचल गरेको देखिन्छ। र यो हप्ता नन लाइफ इन्सुरेन्स माथि जान्छ भने चाहिँ 12,041 पहिलो टार्गेट र यही हप्ताको लो 11,158लाई लो लिन मिल्यो भने यदि त्योभन्दा तल गएको खण्डमा चाहिँ थोरै तल, जुन चाहिँ तपाईँको मिटिगेसन त भइ नै सकेको छ, टच पनि भइ नै सकेको छ, 10,654देखि 10,864को रेन्जमा, सरी 76को रेन्जमा चाहिँ ट्र्याप हुनसक्छ। नन लाइफ इन्सुरेन्स पनि अब यो एउटा जुन फ्री फल थियो अथवा एउटा डाउन ट्रेन्ड थियो, बिस्तारै अप ट्रेन्डमा जाने जस्तो देखिन्छ, तर कन्फर्मेसन भइसकेको छैन। 12,041 ब्रेक गरेपछि मात्रै कन्फर्मेसन हुने भएको हुनाले हुने व्यक्तिले वेट गर्नु पर्यो। तपाईँहरूले तल आउँछ भने एड गर्न सक्नुभयो अथवा एभरेजिङ गर्न सक्नुभयो। न्यू इन्ट्रीको लागि चाहिँ यसमा पनि मोमेन्टम स्ट्रङ भइसकेको छैन। जब स्ट्रङ मोमेन्टम बन्छ तब मात्रै बाइङको लागि हेर्नु पर्यो। टेक्निकल्ली के देखिन्छ भने अथवा टेक्निकल्ली के भन्छ भने बढेको स्टक बढ्छ, घटेको स्टक बढ्दैन भन्छ। त्यसैले एकचोटि बढ्न दिनु पर्यो, त्यसपछि भ्यालिड भइसकेपछि मात्रै हेर्नु पर्यो। नत्र यहाँ तपाईँको माथिबाट जसरी लोवर लो लोवर लो लगाइरहेको छ त्यस्तै खालको सिनेरियो सायद बन्न सक्छ, नबन्ला भन्न सकिँदैन। मार्केट हो, बोथ साइड सोच्नु पर्यो। टेक्निकल्ली वे मात्र डिरेक्सन गर्ने हो, एक्ज्याक्ट यही हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यसैले पर्ख र हेरको अवस्थामा बस्नु पर्यो। जब कन्फर्मेसन हुन्छ नियरली स्टप लस राखेर चाहिँ ट्रेडको लागि हेर्न सक्यो। हुने व्यक्तिले नन लाइफलाई पनि यो हप्ता विशेष वाच गर्नुहोला। अर्को रह्यो banking sub index. Banking sub index indicator positive छैन, क्यान्डल पनि पोजिटिभ छैन, साइडवेज नै छ, लङ टाइम साइडवेज बसेको छ। अरू सब इन्डेक्सले ठुलो पर्फर्म गरिसक्दा पनि यो सब इन्डेक्स चाहिँ एउटा वेट एन्ड वाचकै अवस्थामा देखिन्छ र यो सब इन्डेक्स यही पेरिफेरीमा बन्द हुने देखिन्छ, जुन चाहिँ तपाईँको 1.5-2 महिनाले कपी गरेको छ पोइन्ट। 1400 लो पोइन्ट भने 1500 टार्गेट रह्यो। यही पोइन्टमा लगभग 2-2.5 महिना खेलिसकेको छ। योभन्दा बाहेक ब्रिफिङ गर्नु परेन ब्याङ्किङ सब इन्डेक्समा। र ब्याङ्किङ सब इन्डेक्समा अब मैले अघि नै भने दसैँ अगाडिसम्म म सेल गर्छु अथवा डिभिडेन्ड खान्छु भन्नुहुन्छ भने डिभिडेन्ड हिस्ट्री राम्रो, फन्डामेन्टल्ली राम्रो, बजारमा लो प्राइस भएको ब्याङ्किङ सब इन्डेक्सलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ डिभिडेन्ड खाने हिसाबले। र यदि नेप्सेमा मुभ आयो भने क्यापिटल गेन ट्याक्स पनि खान सक्ने हिसाबले। अर्को रह्यो तपाईँको hotel and tourism. Hotel and टुरिज्ममा पनि इन्डिकेटरले चाहिँ सेल सिग्नलै दिएको छ। भोल्युम यो हप्ता चाहिँ एकदम धेरै आएको छ, 1 अर्ब 3 करोडको ट्रान्जेक्सन छ। क्यान्डल चाहिँ तपाईँको कम्प्लिटली यसमा हायर हाईकै फर्मेसनमा देखिन्छ होटल एन्ड टुरिज्म। र होटल एन्ड टुरिज्ममा तपाईँको खासै पुरानो कम्पनी चल्न सकेको छैन, नयाँ कम्पनी मात्र पर्फर्म गर्यो। नयाँ कम्पनी पर्फर्म गर्दै गर्दा यसले पनि अल टाइम हाई ब्रेक गर्यो, बुलको इन्डिकेट चाहिँ गर्यो, तर नेप्से स्ट्रङ नभएसँगै मोमेन्टम स्ट्रङ देखिएन यो सब इन्डेक्समा पनि। र यो सब इन्डेक्स के देखिन्छ भने मेरो साइडबाट डोजी क्यान्डल फर्मेसन भएको छ, क्लियर डिरेक्सन दिएन। 7891 ब्रेक गरेसँगै माथि जान सक्छ, 8023लाई टार्गेटको रूपमा लिन सकियो पहिलो। र लो पोइन्ट भनेको 7573 रहेको छ, त्यो पोइन्ट ब्रेक नगरेसम्म फर्दर तल जाँदैन र ब्रेक गरेको खण्डमा चाहिँ अलिकति तल 7200सम्म आउने देखिन्छ। टार्गेट चाहिँ तपाईँको पहिलो चाहिँ 8023 भयो भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 8570 रह्यो। र यो हप्ताको गएको हप्ताको डोजी क्यान्डलको फर्मेसनको आधारमा चाहिँ क्लियर डिरेक्सन छैन, जता पनि जान सक्यो। अब नेप्से पोजिटिभ भयो भने माथि नै जाने सम्भावना प्रबल रह्यो। होइन नेप्से तपाईँको यो हप्ता पनि अब पोजिटिभ हुँदैन, यसरी नै साइडवेज बस्छ भने चाहिँ सायद तल आउने सम्भावना पनि उत्तिकै रह्यो hotel and tourism sub index. अर्को रहेको छ अदर इन्डेक्स। अदर इन्डेक्स तपाईँको त्यस्तो पोजिटिभ देखिँदैन। अदर इन्डेक्समा मेरो साइडबाट चाहिँ अझै पनि पर्ख र हेरेकै अवस्था रहेको छ। बाई गर्नको लागि हतार गर्नु भएन। जतिजना अदर इन्डेक्सको एनआरआइसी र एचआरएलमा फस्नु भएको छ, वेट एन्ड वाचै गर्नुपर्ने अवस्था देखिन्छ। 1950कै लोलाई आधार मान्न मिल्यो भने माथि जान्छ भने टार्गेट तपाईँले 2202लाई लिन सकियो। र यो साइडवेज बसेको सब इन्डेक्सलाई चाहिँ त्यस्तो ध्यान दिएर नहेर्नु होला, वेटै गर्नु होला। जबसम्म तपाईँको क्लियर कन्फर्मेसन दिँदैन तलतिर अथवा माथितिर तबसम्म तपाईँले ट्रेड गर्नुभयो भने चाहिँ हार्मफुल हुनसक्छ, पोर्टफोलियो प्राइस घट्न सक्छ। त्यसैले डिसिप्लिन चाहिँ एकदमै जरुरी रहन्छ सेयर मार्केटमा। अर्को रह्यो लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको त्यस्तो क्लियर डिरेक्सन देखिँदैन र लाइफ इन्सुरेन्स पनि तपाईँको प्राइसमा लो छ भने अब यो प्राइसमा आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुभयो, जुन मेरो साइडबाट चाहिँ रहेको छ 11,777देखि 12,232 माथि जान्छ भने टार्गेट तपाईँले यही हाइलाई लिन मिल्यो 13,027। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि तपाईँको त्यस्तो राम्रो देखिँदैन, तर आरएसआईको थ्रुबाट हेर्ने हो भने चाहिँ रिस्क लिन मिल्छ। आरएसआई नियरली 40 आसपास रहेको छ। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि तपाईँको बिस्तारै हायर हाईको लगाउँदै गर्दा टेस्ट गर्न आइपुगेको छ। यही टेस्टलाई चाहिँ भ्यालिड भएर ब्याक हुन्छ भने यसमा तपाईँले रिस्क लिन सक्नुहुन्छ अथवा यसमा भएका लार्ज क्याप कम्पनीलाई चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। प्राइसको आधारमा लो छ। क्लियरली भन्नुपर्दा तिनवटा कम्पनी निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पीमा चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सब इन्डेक्सको टार्गेट पहिलो 104 रहनेछ, सेकेन्ड टार्गेट 108 रहनेछ र तलतिर आउँछ भने यो 98.96को बिन्दुलाई चाहिँ ब्रेक गर्नु भएन। यदि त्यो ब्रेक गरेको खण्डमा चाहिँ लगभग तपाईँको 96सम्म पनि आउन सक्यो अथवा लङ टाइमको लोलाई पनि यसले लिन सक्छ। यहाँ आउँछ भने पनि तपाईँले बाइङको लागि हेर्न सकियो, नियरली स्टप लस राखेर। लो आउँछ भने बाईतर्फ हेर्नु पर्यो, माथि जान्छ भने सेलतर्फ हेर्नु पर्यो है। अपोजिट तपाईँले थिङ्क गर्नु पर्यो। मास साइकोलोजीको विरुद्धमा सोच्नुहुन्छ भने चाहिँ बजारमा तपाईँ टिक्न कमाउन सक्नुहुन्छ भने मास साइकोलोजीकै फ्लोमा दौडिनु भयो भने चाहिँ सायद रङ साबित पनि हुनसक्छ। अर्को रह्यो तपाईँको डेभलपमेन्ट। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि इन्डिकेटर वाइज त्यस्तो राम्रो देखिँदैन। क्यान्डल पनि तपाईँको नेप्से जस्तै नै यो पनि साइडवेज नै देखिन्छ। Each and every sub index sideways बस्दै गर्दा यसले पनि यो पोइन्टलाई धेरैचोटि टेस्ट गरिसकेको छ र यही रेन्जमा खेलेर बसेको छ। यो लो आउँछ भने 5690, 5690 सायद ब्रेक हुन पनि सक्छ। तल आएको खण्डमा 5504सम्म आउन सक्यो भने माथि जान्छ भने 6111 चाहिँ टार्गेट रहनेछ। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको इन्डिकेटर वाइज पोजिटिभ देखिँदैन, क्यान्डल वाइज चाहिँ तपाईँको ठिक ठिकै देखिन्छ, जुन चाहिँ तपाईँको यो पनि फर्किने फर्किने जोनमा चाहिँ आइसकेको हुनाले सायद यहीँबाट पनि फर्किन सक्छ। जुन पोइन्ट रह्यो 4643देखि अहिलेकै प्राइस पोइन्ट यहाँ आयो भने तपाईँले स्टक राम्रो फर्मेसन बनेको बाइङको लागि हेर्न सक्नुहुन्छ। डिभिडेन्ड हिस्ट्री राम्रो बनेको माइक्रो फाइनेन्स र प्राइसमा लो भएको। टार्गेट 4895 रहनेछ मेरो साइडबाट यो हप्ताको लागि। यो पनि नियरली साइडवेज नै देखिन्छ है। अर्को रह्यो last index trading index. Trading index पनि तपाईँको साइडवेज छ। सायद अब यसले चाहिँ सबै कम्प्लिटली लो सबैलाई चाहिँ लिइसकेको, ग्र्याब गरिसकेको हुनाले चाहिँ यो हप्ताकै लो पोइन्ट एकदमै इम्पोर्टेन्ट रहनेछ। माथि जान्छ भने गएको हप्ताको हाई पोइन्ट 3731 रह्यो। यदि 3340 ब्रेक गरेर तल आयो भने चाहिँ यसमा एउटा डाउनफल आउन सक्छ र मेरो साइडबाट डाउनफल देखियो भने 2780सम्म पनि आउन सक्यो, तर लगभग ब्याक हुने जोनमा छ यो सब इन्डेक्स। र यो सब इन्डेक्स साइडवेज बसेको लङ टाइम भयो, सायद पर्फर्म गर्न सक्छ नेप्से नबढेको खण्डमा। अब अरू सब इन्डेक्स जति पनि छन् नेप्सेमा लिस्टेड सबै हेर्दाखेरि चाहिँ के देखियो भने नेप्से बढ्न थाल्यो भने चाहिँ बल्ल पर्फर्म गर्ने देखियो। इनकेस नेप्से बढेन, गएको हप्ता योभन्दा अघिल्लो हप्ता जस्तै नेप्से साइडवेज बस्यो भने चाहिँ फाइनेन्स इन्डेक्स एउटाले पर्फर्म गर्ने देखिन्छ। त्यसैले विशेष वाच फाइनेन्स इन्डेक्समा गर्नुहोला। त्योभन्दा बाहेक सब इन्डेक्स चाहिँ जबसम्म नेप्सेले पर्फर्म गर्दैन अथवा जबसम्म तपाईँको अरू सब इन्डेक्समा हलचल देखिँदैन तबसम्मको लागि चाहिँ वेट एन्ड वाचै गरेर अगाडि बढ्नुहोला भन्दै आजको यस विकली रिपोर्टबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।